तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
रासोपा प्रवेश गरेकाहरूले आगामी निर्वाचनमा म उम्मेद्वार भन्दै हिँडेपछि रवि लामिछानेको आपत्ति। नारायण काजी श्रेष्ठ र रवि लामिछानेले स्टन्टबाजी बाहेक केही गर्न जानेकी छैनन्। एमाले नेता महेश बस्नेत। पूर्व राजा ज्ञानेन्द्र शाहमाथि हिलो छ्याप्दै एमाले अध्यक्ष ओलीले लगाए यस्ता गम्भीर आरोप। वीरेन्द्रको वंशनाश गरेको गम्भीर आरोप के वास्तविकता हो त? मिटर ब्याज पीडितले किन जलाए विधेयक? राष्ट्रिय स्वतन्त्र पार्टी कसैलाई पोस्न पाल्न बनेको पार्टी होइन, रवि लामिछानेको भनाई। शान्ति सुरक्षा समसामयिक सेवा तथा वितरण चुस्त बनाउन गृहमन्त्रीको निर्देशन। पार्टीको संगठनलाई चलायमान बनाउन प्रशिक्षण आवश्यक छ, प्रकाशमान सिंह। भ्रष्टाचारी र कमिसनखोरलाई कानुनी दायरामा ल्याए मात्रै शहीदको सपना पूरा हुन्छ, गृहमन्त्री नारायणकाजी श्रेष्ठको भनाई। रासोपामा सहभागी हुने बित्तिकै उम्मेद्वार बन्ने होइन। एक निर्वाचन क्षेत्रमा एक प्राङ्गारिक मल कारखाना बनाउँछु, मन्त्री श्रेष्ठ। एमाले अध्यक्ष केपी शर्मा ओलीले लुम्बिनी प्रदेशका एमाले जनप्रतिनिधिलाई 2 दिने प्रशिक्षण दिँदै एमाले अध्यक्ष ओली आज नेपालगञ्जमा बाघ संरक्षण, पर्यटन प्रवर्धन र आर्थिक विकासका लागि महत्त्वपूर्ण भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। र प्रधानमन्त्री प्रचण्डको भण्डाफोर भयो, एकाएक नेकपा एमाले गर्यो यस्तो घोषणा। एमाले अध्यक्ष ओलीका आरोप के सत्य हुन् त? यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा ठूलो वर्षाको सम्भावना, सतर्क रहन आग्रह। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टी कसैलाई पोस्न र पाल्नका लागि नबनेको बताएका छन्। आज शनिबार काठमाडौँमा आयोजित पार्टीको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले रासोपा नेपाली जनताले खोजेको नेतृत्व खोज्नका लागि बनेको बताए। उनले रासोपाका नेता तथा कार्यकर्तालाई पार्टीमा आबद्ध हुनु भनेको निर्वाचनका लागि उम्मेद्वार हुनु नभएको बताएका हुन्। रासोपामा प्रवेश गरेकाहरूले पछिल्लो समय आफू आफू नै मेयर, वडा अध्यक्ष लगायतका पदमा दाबी गर्न थालेपछि सभापति लामिछानेले आपत्ति जनाएका हुन्। रासोपामा सहभागी हुने भनेको तपाई उम्मेद्वार हुनु होइन, कोही पनि अहिले उम्मेद्वार होइन। साथीहरू, मै उम्मेद्वार हुँ, म मेयरको वडा अध्यक्षको बन्ने सुनेको छु, त्यसका लागि जोडिनु भएको हो भने कति लामो यो यात्रा हुन्छ थाहा छैन। रासोपा कसैलाई पोस्न र पाल्न बनेको पार्टी होइन, उनले चेतावनी दिँदै भनेका छन्। साथै यता भने नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मुलुक र जनताको हितभन्दा पनि निजी हित र स्वार्थमा लागिरहेको आरोप लगाएका छन्। प्रधानमन्त्री के के न गर्न खोजे जस्तो होहल्लामा मात्र लागेकाले पूर्णतः असफल भइसकेको उनको टिप्पणी छ। नेता बस्नेतले 1 क्विन्टल सुन तस्करी प्रकरणमा गृहमन्त्री नारायणकाजी श्रेष्ठ र अर्थमन्त्री डा प्रकाश शरण महतले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताएका छन्। नेपाली रेडियो नेटवर्क NRN को कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले भने, आम नागरिक इन्डियन मोटरसाइकल चढ्छन्, तर अधिकांश पाटपूर्जा हङकङ र ब्याङ्ककबाट आएको छ। एकै व्यक्ति 122 पटक एयरपोर्टबाट ओहोर दोहोर गरेको छ, तर गृहमन्त्री र अर्थमन्त्री आफ्ना कारणले तस्कर समातिएको भन्ने जनता जस्ता स्टन्टबाजीमा लागेका छन्। यसको दाबी र प्रभाव बिना छानबिनका लागि राजनीतिक राजीनामाको विकल्प छैन। बस्नेतले 2075 सालमा केपी शर्मा ओलीको पालामा सुरु भएको डिजिटल मेटिनरिङ सिस्टम एक वर्षदेखि बिगारेको आरोप लगाएका छन्। सुनकाण्डमा रवि लामिछाने पनि स्टन्टबाजीमा लागेको महेश बस्नेतको आरोप छ। उनले थपे, रवि लामिछाने स्टन्टबाजी बाहेक केही गर्न जानेकै छैन। आफ्नो दोहोरो पासपोर्टमा सरकारले मुद्दा नचलाएकाले गृहमन्त्रीप्रति उहाँ अनुगृहित हुनुभएको छ। उहाँले सेटिङ त हो, तर राजीनामा चाहिँ माग्दैन भनिरहनु भएको छ।
गृहमन्त्री हुँदा उहाँका लागि उहाँका पनि असंख्य कमजोरी छन्। साथै उनले सरकारलाई ओम्नी बाइबडीको फाइल खोलेर देखाउन चुनौती दिएका छन्। सत्ताका लागि सभामुखको सिग्नेचर प्रयोग गरेकाले भत्किएको कोशी प्रदेशको सरकार गठनका लागि एमाले सबै विकल्पमा खुला रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारी र कमिसन खोरलाई कानुनी दायरामा ल्याएर मात्रै शहीदको सपना पूरा हुन सक्ने बताएका छन्। शनिबार बिहान राष्ट्रिय शहीद तथा शान्ति पार्क जगडोलमा शहीद स्मारकको अवलोकन गर्दै उनले पद प्रयोग गरेर निहित स्वार्थ अनुकूल काम गर्ने प्रवृत्तिलाई नियन्त्रण गरेर मात्रै शहीदको सपना पूरा हुने बताएका हुन्। मन्त्री श्रेष्ठले सुशासन र आर्थिक सामाजिक समृद्ध नै शहीदहरूप्रतिको सच्चा सम्मान तथा श्रद्धा हुने उनको भनाइ छ। सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अभियानमा सबैको सहयोग जरुरी रहेको उनले बताएका छन्। जो जो दोषी वा अपराधी छन् तिनलाई कारवाही गरिन्छ नै। उनले शहीद स्मारकमा माल्यार्पण गर्नुका साथै फलफूल लगायत वृक्षारोपण समेत गरेका छन्। यो शहीद पार्क देशमा कसरी राजनीतिक परिवर्तन भयो भनेर शिक्षा लिने ठाउँ हो। उनले भने छुटेका सबै शहीद र बेपत्ता बनाइएका सबै योद्धालाई समेटेर स्तम्भ निर्माण गर्न सबै निकायको सहयोग जरुरी छ। सरकारले यसमा हर हालतले सहयोग गर्नेछ उनले भनेका छन्। महान शहीदहरू र बेपत्ता योद्धाले ऐतिहासिक राजनीतिक परिवर्तनका लागि मात्र नभएर जनताको जीवन स्तर फेर्नका लागि समेत आफूलाई उत्सर्ग गरेको स्मरण गर्दै उनले त्यस दिशामा अगाडि बढ्न भ्रष्टाचार र कमिसन तन्त्रलाई निमिट्यान्न पार्नुपर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक उद्देश्यका रूपमा प्रधानमन्त्री गृहमन्त्रीको राजीनामा माग्ने संस्कार गलत रहेको बताएका छन्। करिब 1 क्विन्टल सुन प्रकरणमा संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गृहमन्त्री नारायणकाजी श्रेष्ठको राजीनामा मागेको कुरालाई सङ्केत गर्दै प्रधानमन्त्री दाहालले मन्त्रीहरूले स्पष्टीकरण पनि दिन नपाउँदै राजीनामा माग्नु गलत भएको उनको भनाइ छ। साउन 10 गते एमाले गृहमन्त्रीको राजीनामा माग्दै संसद अवरुद्ध पारेको थियो। संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनद्वारा इटालीको रोममा आयोजित फुड सिस्टम समिट प्लस 2मा सहभागी भएर हिजो नेपाल फर्केपछि विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले सुन प्रकरणबारे भने बोल्न चाहेनन्। उनले मन्त्रीहरूसँग के भएको छ त्यसबारे जानकारी दिने बताए। 6 दिने आफ्नो भ्रमण सफल रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेको पैसा खाएको आरोप लगाएका छन्। हिजो शुक्रबार भक्तपुरमा एमाले जनसङ्गठन समन्वय संयन्त्रको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रचण्डले पार्टी एकीकरण गरेको भए पनि आफ्नो पार्टीलाई जीवित राखेको टिप्पणी गरे। उनले पार्टी एकीकृत हुँदा आफ्नै पार्टीका नेताहरू सरकार ढाल्न लागि परेको आरोप समेत लगाउनु भएका छन्। नेकपा माओवादीसँग एकता भनिए पनि ओलीले तेल एकातिर पानी एकातिर भए जस्तै पार्टीमा एकता नभएको र हुनै नदिएको टिप्पणी गरे। उनीहरूले कहिले पनि छुट्टै भेला बैठक नगरेको भए पनि प्रचण्डले आफ्नो पार्टीको अलग्गै बैठक भेला गरेको उनको आरोप छ। उनले प्रचण्डले आफ्नो हिसाब किताब नबुझाएको पनि आरोप लगाएका छन्। प्रचण्डले रकम कहिले नबुझाएको ओलीको भनाइ छ। एमालेको रकम लिए, एमालेको रकममा चले, एमालेको रकम खाए, एमालेको रकम पिए, सबै गरे। उनले भने एमालेमा एक पैसा दाखिल पनि गरेनन्, हिसाब पनि दाखिल गरेनन्, केही पनि दाखिल गरेनन्, कार्यालय पनि दाखिल गरेनन्, ब्याङ्कमा भएको डिपोजिट पनि दाखिल गरेनन्, केही पनि दाखिल गरेनन्, सबै पैसा खाइदिए। साथै केपी शर्मा अध्यक्ष केपी शर्मा ओली नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि यसरी खनिएका छन्। उनले तत्कालीन नेकपा बन्दा पार्टी एकता भनिए पनि मिक्स अप नै नभएको दावी गरेका हुन्। माओवादीसँग एकता भनिए पनि एकता हुँदै भएन, कतिवटा सङ्गठनले नै एकता भएन, एकता भनिए पनि तेल एकातिर पानी एकातिर भयो। उनले नेकपाका तत्कालीन अध्यक्ष प्रचण्डले त्यति बेला छुट्टै पार्टी चलाएको आरोप लगाएका छन्। उनले प्रचण्डले एमालेको रकम खाएको पनि बताए भने प्रचण्डले आफ्नो पार्टी अलग्गै राखे, मिटिङ बैठक अलग्गै गरे, आफ्नो पार्टी कार्यालय जीवित नै राखे। साथै ओलीले प्रधानमन्त्री समेत रहेका प्रचण्ड नेपाली काङ्ग्रेसको काँधमा बसेको टिप्पणी गरेका छन्। उनले आफूले काङ्ग्रेसको दुर्गति यति चाँडै हुन्छ भनेर नसोचेको पनि बताए। उनले काङ्ग्रेस माओवादीको ढाकर बोकेर हिँडेको भन्दै कटाक्ष गरेका छन्। काङ्ग्रेसको नसिबमा यति चाँडै यो दुर्गति, म अचम्म परेको छु। माओवादीको ढाकर बोकेर हेर त। उनले हाउभाउका साथ भने, अहिले काङ्ग्रेसको दुईपट्टि टिलिक्क परेका जुत्ता लगाएका खुट्टा यतापट्टि झारेर प्रचण्ड कानमा समातेर हटहट गरेर हिँडेका छन्। काङ्ग्रेस लुरु लुरु हिँडेको छ। काङ्ग्रेसको भाग्यमा थियो, अब कठेबरा भन्न सकिन्छ। उनले काङ्ग्रेस भ्रष्टाचारकै विरुद्ध चुँ बोल्न नसकेको बताएका छन्। ओलीले सत्ताको लडाईँ निर्मम हुने भन्दै इतिहासले यस्तो देखाएको बताएका छन्। आफ्नैले आफ्नैको हत्या गरेर छोराको टाउकोमा दोष थोपारिदिएको आरोप समेत ओलीले लगाउन भ्याएका छन्। उनले तत्कालीन राजा वीरेन्द्रको वंशनाश सत्ताको लडाईँमा भएको बताएका हुन्। कति निर्मम हुँदो रहेछ सत्ताको लडाईँ, आफ्नैले आफ्नैलाई, आफ्नै पूजनीयलाई आफैले दोष थोपारिदिने, फेरि उसकै छोराको टाउकोमा। ओलीले भने, जो मारिएको छ उसकै टाउकोमा, सबैलाई मार्यो, यताबाट लगेर गोली हान्यो रे, के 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 चलायो, दाहिने हातमा पेस्तोल अरे, तर यतापट्टि लगेर बडो अप्ठ्यारोसँग हानेछ। यस्ता आरोप लगाउँछन् राजनीति स्वार्थको लागि। दर्शक महानुभाव, त्यसगरी उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज सम्बन्धी विधेयक कानुन बनेकोमा सबैलाई बधाई दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत दुवै सदनबाट पारित भएको उक्त विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणित गरेसँगै हिजोदेखि ऐन बनेको जानकारी दिएका हुन्। सँगसँगै सबैलाई बधाई पनि दिएका छन्। मिटर ब्याज सम्बन्धी कानुन बनेसँगै मिटर ब्याजको शोषणबाट पीडितलाई मुक्त दिने अभियानलाई सफल पार्न यसले मूल आधार प्रदान गरेको उनको भनाइ छ। मिटर ब्याज सम्बन्धी विधेयक दुवै सदनबाट पारित भई राष्ट्रपतिज्यूबाट प्रमाणित भएपछि आजदेखि ऐन बनेको छ। उनले भनेका छन्, सामन्तवादको अवशेषको रूपमा रहेको मिटर ब्याजको शोषणबाट पीडितलाई मुक्ति दिने अभियानलाई सफल पार्न यसले मूल आधार प्रदान गरेको छ। यो अभियानको लागि ऐन कोसेढुङ्गा बनेको छ। सबैलाई बधाई छ। उनले सामाजिक सञ्जाल मार्फत यस्तो भनेका छन्। दर्शक महानुभाव, त्यसगरी सर्वोच्च अदालतले राष्ट्रपति रामचन्द्र पौडेलको विदेशमा भएको उपचार खर्च भुक्तानी विवादका सन्दर्भमा अधिवक्ता विष्णुकुमार गिरीले पेश गरेको रिट निवेदन दरपेट गर्ने रजिस्ट्रारको निर्णय बदर गरिदिएको छ। अदालतकी रजिस्ट्रार निर्मला पौडेलले रिट निवेदन दरपेट गरे पनि न्यायाधीश हरिप्रसाद फुयालले उक्त आदेश बदर गरेका हुन्। यसअघि गिरीले पेश गरेको रिट निवेदन दर्ता भएको छ। रजिस्ट्रार पौडेलको आदेश खारेजीको माग गर्दै अधिवक्ता गिरीले इजलास समक्ष पुनः निवेदन दिएका थिए, जसमा निवेदनको तर्फबाट अधिवक्ताद्वय लीलानाथ घिमिरे र विष्णुकुमार गिरीले बहस गरेका थिए। राष्ट्रपति वा अन्य पदस्थ व्यक्तिहरूको विदेशमा उपचार गर्दा लाग्ने खर्च तथा अन्य सुविधा बापतको रकम कुन मापदण्डको आधारमा उपलब्ध गराउने भन्ने विषय अन्तर्निहित भएको देखिएको र असार 12 गतेको मन्त्रीपरिषद बैठकको निर्णय अदालतबाट परीक्षण हुन सक्ने भन्दै साउन 5 गते सर्वोच्चका रजिस्ट्रारबाट भएको दरपेट आदेश बरद गरिएको छ। अदालतको आदेशमा भनिएको छ, मन्त्रीपरिषदको निर्णय अनुसार पौडेलको भारतमा गरिएको उपचारमा लागेको 55 लाखभन्दा बढी रकम भुक्तानी गर्न लागेसँगै विवाद अदालतसम्म पुगेको हो।